द्वन्द्वका ती दिनहरू। 2052 साल फागुन 1 गते यही दिनबाट नेपालमा सशस्त्र द्वन्द्वको सुरुवात भयो। सशस्त्र द्वन्द्वले देशलाई एक दशकसम्म निरन्तर हिंसाको चपेटामा पार्यो। शान्त गाउँ बस्तीहरूमा हिंसात्मक घटनाले रगत बग्न थाल्यो। मानवीय संवेदना ओइलाएर गयो। सशस्त्र आन्दोलनको नाममा माओवादी कार्यकर्ताहरू जंगल पसे। सरकारी पक्ष यसको प्रतिकारमा उत्रियो र त्यहाँबाट सुरु भयो एउटा कथित जनयुद्ध, जहाँ बन्दुक मार्फत जनताको नाममा जनतामाथि नै अत्याचार भयो। सुरुमा केही जिल्लामा सीमित यो आन्दोलन 2056-57 सालतिर आएर देशको दूर दराजबाट सहरको केन्द्रसम्म फैलियो। गाउँका कान्लादेखि सहरका गल्लीहरू एउटै शङ्का र त्रासको चपेटामा परे। त्यो त्यस्तो युग बन्यो जहाँ हुरी बतासले ढोका हल्लाउँदा पनि मुटु ढुकढुक गर्थ्यो, कतै माओवादी त आएनन्। घाँस दाउरा गर्न वन जङ्गलमा निस्कँदा झारपात र बुट्यान समेत शङ्का लाग्ने बन्यो, कतै यसैमा माओवादी लुकेका त होइनन्। यस्तो परिस्थितिमा गाउँमा बस्नु भनेको बाँच्ने भरोसा गुमाउनु जस्तै थियो। आज बाँचियो, भोलि के होला भन्ने चिन्ताले गाउँ त्रसित थियो। गाउँको शान्त वातावरणमा द्वन्द्वको धुवा मडारियो। धेरै मानिसहरू आफ्नो पुर्खाले जोतेको जग्गा जमिन, पुर्ख्यौली थलो, धन सम्पत्ति केहीको परवाह नगरी सुरक्षित ठाउँको खोजीमा सहरतिर पलायन हुन बाध्य भए। द्वन्द्वको कालखण्डमा विशेष गरी गरिब, निमुखा र सामाजिक रूपमा पछाडि परेका समुदायहरू माओवादी आन्दोलनमा तानिए। उनीहरूमध्ये धेरै जसोले न युद्धको उद्देश्य बुझेका थिए, न त्यसको परिणामको कल्पना गरेका थिए। केवल भावनात्मक उक्साहट, आश्वासन र डरले तानिएका थिए उनीहरू। गाउँका धेरै युवाहरू हराउँदै जान थाले। पछि थाहा भयो उनीहरू आफै जेल जस्तै शिविरमा बन्धक जस्तै थिए। गाउँमा चन्दा आतंक झन कहाली लाग्दो देखिन थाल्यो। घर घरमा आउने, पैसा माग्ने, धम्क्याउने र कहिलेकाहीँ त 5-6 दिनसम्म जबरजस्ती बस्ने क्रम हुन थाल्यो। तपाईँको छोरा सांसद छन्, पैसा दिनुहोस् भनेर मलाई पनि कहिलेकाहीँ धम्की दिइयो। घर उनीहरूले कब्जा गर्थे। चामल पिठो जे भेटिन्छ आफै निकालेर पकाउँथे, खान्थे। मिल टाढा थियो, बिहान गए बेलुका मात्र आइपुगिन्थ्यो। घरमा भएको पिठो चामल उनीहरूले नै खोजी खोजी प्रयोग गरिदिन्थे। बारीका ताजा तरकारीहरू पनि उनीहरूकै हुन्थ्यो। धर्म कर्म र पूजापाठ गर्न पनि नपाइने अवस्था थियो। म सम्झन्छु त्यति बेलाको अमानवीय गतिविधि र पीडाका दिनहरू। यी सबै देख्दा मनले भित्रभित्रै विद्रोह गर्दथ्यो, तर मुखले केही भन्न सकिँदैनथ्यो। आफ्नो संस्कार, धर्म, कर्म र मर्यादाहरू सबै खलबलिएको अवस्था थियो। जङ्गलमा लुकेर अनि गाउँमा समेत गौहत्याको खबर सुनिन थाल्यो। फिङ्गनको प्रहरी चौकीमा हमला भयो, चौकी तोडफोड भयो, फेरि उही अव्यवस्था देखिन थाल्यो। द्वन्द्वको समयमा केही रहस्यहरू पनि पत्ता लाग्यो। माओवादीको समूहमा जनजातिदेखि गाउँका क्षेत्री बाहुनहरू पनि सामेल रहेछन्। एकपटक माओवादीले मसँग लाखौं रुपियाँ चन्दा उठाउन खोजे, तर माओवादीभित्रकै केही व्यक्तिले मेरो पक्षमा बोलेर बचाउ गरे। तर विडम्बना, आन्तरिक दबावले होला, पछि तिनै व्यक्तिले तपाईँले जति सक्नुहुन्छ त्यति दिनुपर्छ भन्न थाले। मसँग कुनै विकल्प रहेन। 5-10 हजार रुपियाँ दिनुपर्ने अवस्था भयो। ज्यानभन्दा ठुलो पैसा कहाँ हुन्छ र, दिनै पर्यो। द्वन्द्वमा विभिन्न बहानामा मानिसहरू मारिने क्रम चलिरह्यो। जुरेलीमा नेपाली सेनाबाट एकजना माओवादी लडाकु मारिएको खबर सुनियो, जसको प्रतिशोध स्वरूप माओवादीहरूले पनि आफ्नो गतिविधिहरू थप चर्काउन थाले। एक दिन मनै कोड्याउने कारुणिक घटना सुनियो। म घरमै बसिरहेको थिएँ। बाटो हिँड्ने, मागेर खाने कमण्डलु बोकेका एक जोगीलाई माओवादीहरूले सुराकी भनेर पक्राउ गरेको खबर गाउँमा फैलियो। ती जोगीलाई त्यसअघि धेरै पटक मैले पनि देखेको थिएँ। उनी वास्तवमा जोगी नै थिए, तर त्यस दिनदेखि उनी गाउँमा देखा परेनन्। यस्ता घटनाहरू भइरहँदा कहिलेकाहीँ नेपाली सेनाहरू पनि घरमा आउँथे, सोध्थे माओवादी कतिको दुःख दिएका छन्। तर के बताउनु दुःखका कुरा, छोराहरू काठमाडौँमा थिए, सेनाले 24 घण्टा सुरक्षा दिन सक्ने होइन। मैले केही भन्न सकिनँ। माओवादीहरूले बुर्जुवा शिक्षा चाहिँदैन भन्दै गरिबका छोराछोरीहरूलाई विद्यालय जान रोके, जसले गर्दा उनीहरू पिछडिनु पर्यो। तर विडम्बना, द्वन्द्वको नेतृत्व गर्नेहरूले पनि आफ्ना छोराछोरीलाई राम्रा विद्यालयमा पढाए। द्वन्द्वबाट पीडित एवं घाइतेहरूको अवस्था के कस्तो छ भनेर बुझ्ने या तिनको घाउमा मलमपट्टि लगाउने कसले? यो प्रश्नको चित्त बुझ्दो जवाब अझै प्राप्त नभएको अनुभूति हुन्छ। मेरो जग्गा जमिन थियो, गाउँमा बसेर दुःख सुख गरेर खान पुग्थ्यो। तर द्वन्द्वकालमा यस्तो महसुस हुन्थ्यो, अब गरी खान दिँदैनन् क्यारे, छाडेर जाउँ।
संसारको नियम नै त त्यस्तै छ, जहाँ शान्ति हुँदैन त्यहाँ विकास, समृद्धि र स्थायित्व सम्भव हुँदैन। सशस्त्र द्वन्द्वले गाउँहरू आतंकित भए, भद्र भलाद्मीहरूले दुःख पाए, सामान्य नागरिकको सामाजिक जीवन अन्धकारमय बन्यो, हजारौं मानिसहरू सहरतिर पलायन भए, सक्नेहरू विदेशतिर लागे। द्वन्द्वको अन्त्यपछि 2063 सालमा शान्ति सम्झौता भयो। युद्धमा होमिएका धेरै लडाकुहरू विदेशिए, खाडी मुलुकहरूमा जान बाध्य भए। यो द्वन्द्वले दिएको शारीरिक, मानसिक र पारिवारिक पीडा भोग्नेहरूको घाउ अझै ताजा छ। दुःखद पक्ष त के छ भने अपराध गर्नेहरू आज खुल्लम खुल्ला हिँडिरहेका छन्। समाजमा ठुलालाई चैन, सानालाई ऐनको अवस्था देखिएको छ। अहिले फर्केर हेर्दा लाग्छ सशस्त्र द्वन्द्वले देशमा धेरै नोक्सान पुर्यायो। द्वन्द्व सकियो, तर त्यसले दिएको पीडा सकिएन। त्यति बेला सरकारले जनताको शान्ति र सुरक्षा सुनिश्चित गर्न सकेन। कुनै पनि हिंसात्मक द्वन्द्वमा अन्ततः पीडा र नोक्सान भोग्ने सर्वसाधारण जनता नै हुन्छन्। यो द्वन्द्वका घाउहरू निको पार्न सामाजिक मेलमिलाप र न्यायको प्रक्रिया अझै पूर्ण भएको छैन। स्मरणीय कुरा के हो भने संवाद र सहमति नै कुनै पनि लोकतान्त्रिक समाज निर्माणको आधारशिला हो। 10 वर्षपछि हिंसात्मक द्वन्द्व सकियो, देशमा गणतन्त्र स्थापना भयो, तर लामो सङ्घर्ष पश्चात जुन उद्देश्यले गणतन्त्र ल्याइयो त्यसले समाजमा अरू द्वन्द्व सृजना गरिदियो। हाम्रो देश धेरै पहिलादेखि विभिन्न जात जातिहरू मिलेर बसेको देश थियो। हामीभित्र कुनै वैरभाव थिएन। विविधतामा एकता हाम्रो पहिचान बनेको थियो। 10 वर्षको द्वन्द्व पछाडि यसमा खलल पुगेको छ। जातीयता र क्षेत्रीयताको कुरा उठेका छन्। यो मुद्दा माओवादीले उठाउँदै आएको छ। किन माओवादीले क्षेत्रीयता र जातीयताको कुरा उठाएर समाजमा विग्रह पैदा गर्न खोजेको हो, बुझ्न कठिन भएको छ। देशमा आज अनावश्यक प्रदेशहरू थपिएका छन्। माओवादीहरू भन्छन् जातीयताको आधारमा क्षेत्रीयताको पहिचान हुनुपर्छ। के कोशी प्रदेशमा लिम्बुवान र खम्बुवान मात्रै छन्? हाम्रो सबै नेपाल भूगोलमा सबै थरीका जात जाति मिलेर बसेका छन्। यसरी जातको आधारमा प्रदेशको नामाकरण गर्ने हो भने जातीय द्वन्द्व सदाका लागि निम्त्याउनु सरह हुनेछ। मेरो विचारमा नदी, नाला र ऐतिहासिक स्थलहरूको आधारमा प्रदेशको नाम राखे सबैलाई मान्य हुने नै छ। अझ भन्ने हो भने यति सानो हाम्रो देशमा प्रदेशको आवश्यकता नै छैन। आज हेर्दा प्रदेश सेतो हात्ती भएको छ। प्रदेश राजनीतिक कार्यकर्ता पाल्ने थलो बनेको छ। जनता मारमा परेका छन्। उदाहरणका लागि हाम्रो ठाउँमा जग्गाको कर प्रति रोपनी 80 रुपियाँ भएको छ। गाउँमा काम गर्ने युवा छैनन्। खेतबारी बाँझो छ। बाँझो खेतबारीको तिरो 80 रुपियाँ छ। ज्याला लगाएर खेती गरौँ, ज्याला उठ्दैन उब्जनीबाट। करै कर थोपरिएर राजनैतिक हस्तक्षेप बढ्दै गएको छ। गणतन्त्र स्थापना पछिको समयले देशमा एकमना सरकार गठन हुन सकेको छैन। पार्टीहरू सरकार बनाउने र गिराउने खेलमा नै व्यस्त छन्। देशका ठूला भनिएका पार्टी काङ्ग्रेस र एमाले थिए, तर उनीहरू पनि आज जनताको नजरमा अपच बन्दै गएका छन्। द्वन्द्वको अन्त्यपछि करिब करिब अस्ताउँदै गएको माओवादीलाई बुई चढाउँदै चुनावमा हाम फाल्ने प्रवृत्ति देखिएको छ। आशा गरिएका यी दुई पार्टीबाट जनता निराश देखिँदैछन्। माओवादी कुनै पनि अरू पार्टीको सहारा या भनौँ बुई नचढी चुनावमा जान नसक्ने स्थितिमा पुगेको छ। जनता माओवादीलाई बुई चढाएको देख्न चाहँदैनन्, किनभने द्वन्द्वकालमा पाएको पीडा जनताले बिर्सेका छैनन्। गएको 2079 सालको चुनावमा जनताको निराशा देखियो। कुनै लक्ष्य, उद्देश्य, नीति, सिद्धान्त नबुझेको चुनावभन्दा 6 महिना अगाडि जन्मेको पार्टीलाई जनताले संसदको चौथो दल बनाइदिए। यो जनताले पोखेको निराशा मात्रै हो, परिवर्तन होइन। आज निराशाको बादल यतिसम्म फैलिएको छ कि अब त संसारबाट अस्ताउँदै गएको तन्त्र आऊ देश बचाऊ भन्न थालेका छन्। यो कुनै बाध्यता र रहर होइन, निराशाको परिणाम हो। अब यी दुई पार्टी काङ्ग्रेस र एमाले विचार नपुर्याए देश फेरि निरङ्कुशतातर्फ जान सक्छ। यो एउटा गम्भीर समस्या हो।